बोकेको हो के हो, गफ लगाएको होला भनेर त सम्झिनु भएको छैन होला नि। बोकेकै हो है, भातै हो, 40वटै छ। आहा, आहा, आहा। सक्तेनहरू त नक्कली हुन्छ क्या हो, तमास पारेछ सक्तेनहरू। अघि ओसारिसकेको छु हामीले 20-30 मुठा जति चाहिँ। सट्टसँगले यसलाई यस्तो गरिदिन्छ। खासै गोरो जस्तो त लागेन त मान्छे घामले डढ्दा पनि। के के हो भरे यो मान्छे चाहिँ ठिक लाग्यो मलाई भनेर कसैले अफर गर्यो भने चाहिँ नामै थाहा छैन मलाई भन्ने हुन्छ नि त। सबै दाल, अब मासु र भात मात्रै चाहियो हामीलाई।
दाल यही छ।
अँ, दाल यहीँ छ।
म चाहिँ सालमन राई चिनी।
हेलो एभ्रिवान, नमस्तेहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि आरामै छु भनौँ न, आरामै छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ होला। तपाईँहरूको माया, साथ, सपोर्टको एकदम धेरै खाँचो छ। एकदम धेरै माया गरिदिनु होला। माया गरिदिइराख्नु भएको छ। तपाईँहरूको यो माया, साथ, सपोर्टले गर्दा अझै धेरै, अझै राम्रो भिडियो बनाउने हौसला मिल्नेछ है। अनि आजको दिनमा चाहिँ के गर्यो, कता गयो भन्ने कुराहरू तपाईँले थोरै टाइटल, हाइलाइट, थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनलाई चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। अझैसम्म अस्तिको त्यो यो बिउ रोप्दाको रातो रातो पिङ्क पिङ्क कलरको त हातमा मेरो गएको छैन। अनि यसरी अङ्कुरा आउँदो रहेछ पिङ्क कलर भएर। फेरि ढुकुरले भ्याकुराले देख्यो भने खाइहाल्छ अरे, त्यो भएर यसको चाहिँ खुब जतन गर्नुपर्छ। यसले थिचेको रहेछ नि, यो डल्लोले बिचरा आइसकेको थिएछ, यसले थिचेर बिजोग बनाइरहेको थिएछ। फेरि यस्तो देख्यो भने चाहिँ खाइहाल्छ अरे कि यो ढुकुरहरूले चाहिँ। अनि त्यो भएर त अलिअलि चाहिँ माटोले छोपिराखिदिनु पऱ्यो, कुर्नु पर्ने फेरि। तर यो पनि आउँदैछ, डल्लोहरूले थिच्यो भने चाहिँ अलिक यसको हुन्छ नि त, त्यो पलाउँदाखेरि तपाईँहरूलाई त थाहा होला नि, बोडी सिमीहरू पलाउँदाखेरि कसरी पलाउँछ, यसरी टुप्रो परेर चाहिँ यस्तो दुइटा त्यो दाना यस्तो फक्क चिरिएर निस्किन्छ नि, त्यतिखेर फुत्त निस्केको बेला चाहिँ ढुकुरले चाहिँ त्यो दुइटा दाना र त्यो टुप्पो चुटाइदिइहाल्छ अरे कि त्यो अङ्कुर आउँदै गरेको त्यसको टुप्पो चुटाइदिएपछि त अनि खत्तम हुन्छ। त्यो भएर पुरा कुर्नुपर्छ अरे। फेरि यहाँ, यहाँ, यहाँ। ल, सिकारी दाईको। सिकारी दाइले
त्यो थाक जति छ त्यो जम्मै भेला पार्दा।
एभोकाडो चाहिँ मैले यहाँ राखेको छु यसरी। उतुतु। ए। पास आइसकेको छ, दसैँ पर्खिन सकिँदैन होला। दसैँ नै पर्खिनु पर्ने हो त्यसलाई। दसैँमा त्यस्तो खाना चाहिँदैन। घरमा त खानु हुँदैन, म बाहिर बाहिर त हुन्छ। घरमा चाहिँ खानु हुँदैन, म बाहिर बाहिर चाहिँ, बाहिर बाहिर चाहिँ खान्छु। त्यस्तो हो म चाहिँ। बाहिर चाहिँ खान्छु, भित्र चाहिँ फेरि एकताल कपाल अस्ति एक दिन हामीले कलर गरेको। खाँदैन त नि। ए घरमा चाहिँ पाल्दैन, बिक्दैन भनेर होला, बिक्दैन भनेर होला, पाल्ने नै हुँदैन अरे। ए खानु चाहिँ हुन्छ फेरि। सक्दैन है, सक्दैनहरू त नक्कली हुन्छ क्या हो, तमास पारेछ सक्दैनहरू, सक्दैनहरू त के। हामीले भाटा चाहिँ ओसारिसक्यौँ। अब यो बाँधेको जति चाहिँ अब यो बाँध्न ओर्न छ, यो बाँधेर म चाहिँ यही बाँध्छु होला। त्यो राई कहाँ गयो, कति छ तल सोधसाथ गर्नु पऱ्यो। ओ राई, ओ बोस, म यहीँको बाँध्छु है। त्यो कति छ त्यहाँ? हाँ डन्नै छ, डन्नै भए त बाँध्नु पऱ्यो नि होइन, यो बाँध्नु पऱ्यो भने त्यसले त उयो डोरी ल्याएर आएछ। म त केराको यसले बाँध्ने हो, अल्छे पारा होला यो चाहिँ होइन, म चाहिँ यसले बाँध्छु। कम्ती छैन, अघि ओसारिसकेको छु हामीले 20-30 मुठा जति चाहिँ, अझै छ बाँध्नुको धेरै बाटो। टन्नै छ भनेर आएको त खोइ, यहीँ त राख्छु त। हाँ यस्तो हो यहाँ गाइस, होइन बोकेको हो के हो, गफ लगाएको होला भनेर त सम्झिनु भएको छैन होला नि। बोकेकै हो है, बाटै हो, 40वटै छ। उनीहरू अहिले चाहिँ बरु अलिक टुप्पो टुप्पो परेको बोकेर हलुङ बोकेर जाँदैछु। यो चाहिँ गरौँ खालको चाहिँ बोकेकै हो, बाटो ओसारेकै हो। हेर्नु है, ओ पर पुराको कम्ती गरौँ काँध बिजाउँछ भाटाले, बाँसको भाटा त्यसले थुपारिसक्यो पर छ्याराङ गरेर। त्यसले चाहिँ खालि बाटो बाटोमा थुपार्छ, उता लाँदैन, खालि बाटो बाटोमा त्यहीँ थुपार्छ। अनि म चाहिँ अलिक पर पर लान्छु, किनकि म अलिक ट्यालेन्ट अनि जाँगरिलो हो नि त, त्यो चाहिँ अल्छे हो, त्यही भएर त्यहीँ राख्छु म चाहिँ। त्यसरी गरेर अब यहाँदेखि सट्टसँगले यसलाई यस्तो गरिदिन्छु। देख्नुभयो मेरो ट्यालेन्ट, सबै अघि ओसारेको यिनीहरू। ओ माथितिर, माथि माथि तल यो छेउतिर यिनीहरू अघि ओसारेको भिडियो चाहिँ देखाउन पाएको थिइनँ, अहिले देखाउने मौका। जुट गया जुट गया। यसले चाहिँ तलदेखि खालि बाटोमा मात्रै राखेको छ गाइजहरूले चाहिँ, छेउ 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 चाहिन्छ, तर भित्र पनि चाहिन्छ भने चाहिँ उसलाई थाहा भएर पनि अल्छीले। सिकारी दाइ चाहिँ खत्रै, सिकारी दाइ चाहिँ खत्रै छ त्यो। ल गाइस हेर्दै गर्नुहोस्। भाटाको सिटा, हाम्रोतिर चाहिँ यस्तो सिटा भन्छौँ नि त, सिमीहरूलाई लाउने, बोडीहरूलाई लाउने। अब यता चाहिँ भाटा काटेकोले गर्दा भाटा भाटा भन्ने चलन रहेछ, तर यो भाटाको पनि हुन चाहिँ सिटा नै गर्ने है, सिमीलाई सिटा, सिमी भन्दा पनि यो चाहिँ तुने बोडी, कतिचोटि भनिसकेँ होइन, तुने बोडीको लागि यसले चाहिँ खालि अहिले पनि ल्याएर यहीँ राखौँ। अनि इङ्ग्लिसमा लेजी भन्छ, लेजी। अब यसमा पनि ल्याइसकिन्छ, यसमा पनि ल्याइसकिन्छ। अब कुनमा राखौँ भने मलाई लाग्छ ओ यो माथिकोमा राख्नुपर्छ। फर्स्ट सबभन्दा पहिले रोपेकोमा चाहिँ लगेको छैन, हेला भइरहेको छ, हेला हेला भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ केयरलेस हो कि, केयरलेस भनेको जस्तै होला। खै के भन्छ हेलालाई इङ्ग्लिसमा आएन मलाई त, फेरि इङ्ग्लिसमा त एबिसिडी भन्दा अरू आउँदैन। एबिसिडी भन्दा पनि हाम्रो बाउबाजेहरूको पालामा त एबिसिबी भन्ने चलन थियो, एबिसिबी भन्ने मान्छे हो, एबिसिडी पनि आउँदैन। लगायत हेर अब गलिसकेको छ, के धेरै देखाउनु, भाटा बोकेको त कुरा हो होइन, भाटा बोकेको कति धेरै देखाइ बस्छ, त्यो भएर यति नै हेर्दै गर्नु होला। ओके फाइनल यो मेरो बारी, अहिले भाटाहरू काटेको जति सबै ओसारिसक्यो।
खलखली पसिना। 30वटा बोकी छ है।
लात्तले दिन्छ साला।
कतिवटा अनि?
45 45।
हाँ, कसरी 45 गर्नु अहिले? बाजी 45 हुन्छ, गर्नु न त।
सुरु गरिहाल्नु।
2 4 6 8 के को 45 हुन्छ? 35वटा रहेछ। आइज गएको म ढिलो गर्छ कि यो त। म यो अलिक फास्टर भनेको चाहिँ पसिना खलखली गएको अब घर। यो ढिलो गरिबस्छ, मलाई ढिलो के साह्रो यहाँ भन्छ कि, तर मभन्दा 50% हाफ मात्र छु जे कुरामा पनि। खानु लाउनु हिँड्नु डुल्नु काम गर्नु सबैमा म 100 छु भने 50 मात्रै छ त्यस्तो। तर मलाई हेर्दा चाहिँ त्यस्तो देख्दैन कि, तर हो कन्फर्म 100% मात्रै होइन, 200%।
हेलो गाइज, यहाँ हुन्छ अङ्कल, हाम्रो दाईहरू यहाँ जानुहुँदैछ। यहाँ अङ्कल।
अस्ति त हामी पूजाको रोटी चोरेर ल्याएको थियौँ, आज त छैन फेरि। आज
आज त के न के गाइस, अब जाँदैछु पौडी खेल्नु, गर्मी भयो आज पनि। दाई यसो धान गर्नुहुँदैछ गाई, यहाँ हेर्नु पानी, यहाँ धान रोप्नुहुँदैछ यहाँ हाम्रो गाउँ। गाइस, यो साथी हाम्रो गाउँमा हिजो हात्ती आयो अरे, दाईहरूले 4 बजीसम्म भेला गरेको। यहाँ मान्छे पनि छुट्नु पाएन, हात्ती पनि छुट्नु पाएन गाइस। ल ल गाइस, खोला भेटौँ अब। पौडी खेल्ने हाम्रो दाइको टिकटक एके पप्पु ऱ्याप, एके पप्पु फलो हानिदिनु होला टिकटकमा, खतरा हुन्छ ऱ्याप। एके पप्पु, एकेए पप्पु खतरा ऱ्याप गाउनु छ ऱ्याप। ल गाइस, भरे अब खोलामा गएर सुरुवात गर्छु म भिडियो फेरि। मलाई चिन्नुभयो होला, म सपन राई। अस्ति एकचोटि भ्लगमा आएको थियो होला म। त्यो यो म
साह्रै टाढो छ हाम्रो पौडी खेल्ने ठाउँ। अब अहिले पौडी खेल्दा खिचिदिने मान्छे हुँदैन खासै हाम्रो होइन, त्यही भएर अहिले खिच्नु हुँदैन, नाङ्गो हुन्छ, नाङ्गो
पानी मुनि लगाएर
नाङ्गो देखाउनु हुँदैन, त्यही भएर खोलामा एकछिन झलक्क मात्रै देखाउनु। पानी मुनि लगेर के देखाउनु? पानी मुनि लगेर
पानी मुनि लगेर फोटो खिच्नु।
ए ल, ए आज त आज यहाँको बनाएर चाहिँ के भएको नि, ढुङ्गाहरू पनि सारेको हो कि क्या हो? अस्तिको यहाँको यस्तै थियो। ए अनौठो देख्छु त, अनौठो देख्छु त। अब सुरु गरिहाल्नुपर्छ होइन, सुरु गरिहाल्नुपर्छ होइन। यता त झन् क्याप चाहिँ खोल्ने होला होइन? क्यापै नखोल्ने? खासै गोरो जस्तो त लागेन त मान्छे, घामले डढ्दा पनि। के के हो?
खतरा यार।
आमामामा। यहाँ कट्टु त खोलिहाल्छ है फेरि पानीले त। ल ल लु क्यापसँगै अब हामी नै खेल्नुपर्छ। ल ल बारबेर गरेर केटाहरूले अलिक ठुलो बनाएको रहेछ अहिले। कोही बात छैन, अब म पनि खेल्छु यहीँ जाउँ खेल्नु नै। बार्दैछ केटाहरूले। अरू होइन, मेहनत चाहिँ पुरै गएको छ गाइजहरूको यहाँ।
आमामामा, मजा आउँछ, मजा आउँछ, मजा आउँछ। यतिको मेहनत त गर्नु परेको नि मजाको लागि होइन। कतिसम्म आउँदैछ यहाँ। आमामा, केटाहरूको मेहनतलाई चाहिँ मान्नुपर्छ है। के अरे उहिले रामहरू हनुमानसँग लङ्का जाँदाखेरि यस्तै के अरे ढुङ्गाको पुल बनाएको थियो अरे, त्यस्तै लाग्दैछ त। माया त्यसै। ल उल्टी हान्ने, उल्टी। ल हान हान, उल्टी हान्छ अरे उता। ल एक एक ताल उल्टी हान्नु, एक एक ताल। वान्स मोर, रातो क्याप वान्स मोर। क्यापहरू चस्माहरू त कहाँ कहाँ पुग्छ पुग्छ होला नि होइन? आहा, आहा, आहा। ल थोपा आइपुग्यो क्यामेरामा। धमिलो।
ल गाइस, हिँड्यो पौडी सौडी खेलेर। यहाँ पछाडि दाइहरू आउँदैछ। हिँड्यो हिँड्यो गाइस, खोलाबाट हिँड्यो। यहाँ दाइहरू आउँदैछ।
साजन, साजन, एउटा उसले त पहिले उता गोरो थियो भने त हो, गोरो थियो कि गोरो छ अहिले पनि?
जोर जोर हो, एकदम गोरै छ नि,
घाँटे हो कि भनेको थियो, गोरो नै थियो भने।
चक्लेटी हो चक्लेटी।
चक्लेटी भनेको त कालो भयो त।
अहिले चाहिँ चक्लेटी, पहिले मिल्क थियो। Dairy milk. ल गाइस,
आज त अनि 2 घन्टा खेलियो त हौ खोला।
2 घन्टा पहिले हामी 11 बजी आएर 3 बजीतिर घर फर्किन्थ्यौँ। ए आज मात्रै थोरै खेलेको, भोलिदेखि आइँदैन पौडी खेल्नु। झोला सोला लिएर। ल गाइस, मैले अब यति भन्दै बिदा मागेँ। आउनु तपाईँको पालो।
अब हामी के गर्यौँ अरे, गयौँ अरे
घर गएको पौडी सौडी खेलेर।
पौडी खेलेर घर पनि गएको। भिडियो पनि लामो भइसक्यो होला, तपाईँहरूलाई गाजाङ गुजुङ यताउता गर्दाखेरि भिडियो लामो भयो होला। यहाँ दुईजनाको नाम मैले यहाँ इन्ट्रोडक्सन गरेको छैन, उनीहरूलाई कुदाएर भयो भने परिचय चाहिँ गराउनु पर्ने छ। खोला भिडियोमा कालो र गोरो चाहिँ भन्यो कि मैले, तर मैले अनि बिचरा नामै मेरो च्यानलको नाम पनि भनेको थिइनँ, मैले नाम पनि सोधेको थिइनँ। के पारा यस्तो हुन्छ। परिचय गरौँ त ल दुईजनाकै।
मलाई त तपाईँको च्यानल अस्ति सब्सक्राइब।
सब्सक्राइब भइसकेको र पनि त यहाँ अरू हेर्नेलाई पनि त हुनु पऱ्यो नि त। खगेन्द्र राई अफिसियलमा भएको मान्छेहरूलाई होइन, भरे यो मान्छे चाहिँ ठिक लाग्यो मलाई भनेर कसैले अफर गर्यो भने चाहिँ नामै थाहा छैन मलाई भन्ने हुन्छ नि त, त्यही भएर नाम भन्नु पऱ्यो।
नाम मेरो चाहिँ प्रदीप दाहाल,
प्रदीप दाहाल। टिकटक फेसबुकमा के के छ अरे?
एके पप्पु।
एके पप्पु।
ऱ्यापर हो, ऱ्यापर।
ऱ्यापर।
हानिदिइहाल्नु।
ल, एके पप्पु भनेपछि अनि चिन्ने भइगयो।
यता सुजित दाहाल।
सुजित, ए, सबै दाहाल। अब मासु र भात मात्रै चाहियो हामीलाई।
दाल यही छ।
अँ, दाल यहीँ छ।
म चाहिँ सालमन राई चिनीसँग भ्लग स्टार्ट गर्नु
ल त्यही हो, सबै दाल दाल, दुईजना दाल परेपछि मासु भात चटनी भयो हुन्छ हामीलाई। सुजित, सुजित दाहाल। ल, अन्तिममा जे हुन्छ राम्रो हुन्छ, अन्तिममा हुन्छ भने जस्तै अब हामीले पनि बिदा माग्नु पर्ने हुन्छ होइन। धेरै लामो भिडियो त
अर्को भिडियोमा भेट्दै गर्नुपर्छ।
भेट्दै गर्नुपर्छ। धेरै लामो त हामीलाई पनि अल्छी लाग्छ नि त हेर्नु होइन। त्यही भएको हुनाले ठिक्क ठिक्कको भिडियो हाल्नुपर्छ। त्यही भएर हामी यति नै आज देखाउन चाहन्छौँ। फेरि फेरि तपाईँहरूलाई यही ठाउँमा योभन्दा धेरै मान्छेहरू, अझै ह्यान्डसमहरू, हिरोहरू, हिरोइनहरू पनि थप्ने विचार छ शनिबारतिर। तर के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, त्यतिखेरको भिडियोमा तपाईँहरूले देख्न पाउनुहुनेछ होइन। त्यही हो, अब तपाईँहरू नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब नै गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको भिडियो अथवा पुरानो भिडियो, नयाँ भिडियो, आउने भिडियोहरू मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु पर्ने हुन्छ है। त्यही यतिभन्दा धेरै चाहिँ नबोलौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you. Then.